कुनै कुनै ठाउँहरू गन्तव्यहरू यति धेरै सुन्दर हुन्छन् कि हामी प्रकृतिको सुन्दरता हेर्नको लागि बाँचेको जन्मेको रहेछ। मनको खुसी ठुलो हो हजुर, र त सबै यो कहाँ पुरा हुन्छ र।
हुँदैन ए भाइ मन परेकोले छाउको पैसा छ भने भाइ हो बाफा छाउको पैसा छ भने भाइ हो जाने साथैमा।
उहाँहरू चाहिँ के छ भने यही तपाईँहरूले बनाएर लगेको भिडियो फिल्महरू चाहिँ उहाँहरू हेर्नुहुन्छ बसेर उहाँ सहरमा। अब हामी चाहिँ यहाँ डाँडा बसेर आफ्नै आँखाले तपाईँको बनाइराखेको देखिरहेका छौँ। हामीलाई यही नै रमाइलो लाग्छ। बचपनमा यहाँ तपाईँको म 45 सालदेखि बसेको यो डाँडामा सबैजना के गर्थे भनेदेखि यहाँ त्यत्रो गोठ पनि थिएन, काहीँ काहीँ साथीहरूको कुनै कुनै यसो भैँसी गोठहरू मात्रै थियो। यहाँ पुरै धेरै मात्रै आउँथ्यो, अरू केही थिएन। यो झार जङ्गलहरू पनि यस्तो थिएन, तपाईँको चाहिँ एकदम उजाड थियो। अहिले हेर्नु सामुदायिक भएको कारणले सबै बोट बिरुवाहरू भए, यहाँका चाहिँ विभिन्न घोरल मृग थार देखि लिएर बाघ भालु यी चितुवा के के अब त्यो हुन्छ नि रेड पान्डाहरू, यहाँ विभिन्न चिजहरू पाइन्छ। धेरै रमाइलो ठाउँ छ यहाँ।
अनि
तपाईँको डाँफे मुनालहरू पाइन्छ। हामी तपाईँको आजसम्म श्रीमतीहरू लिएर यो भेडा गोठमा चाहिँ बसेका छैन। यहाँ चौरी गोठाला साथीहरू चाहिँ उहाँहरू अब शेर्पा शेर्पिनीहरू नै बस्नुहुन्छ होइन। हाम्रो चाहिँ घर परिवार धान्नुपर्ने भएको कारणले अब तपाईँको कमाइ काज अब छोराछोरी पठन पाठन गराउनु पर्ने भएको कारणले उहाँहरू आउनुहुन्न। अब हामी कहीँ तपाईँको ल्याउँछौँ हामी, अब कुनै कुनै वर्षमा उहाँहरू आउन खोज्नुहुन्छ, त्यतिखेर अब यो अब भदौरे पूर्णिमा के के अब यो बजारहरू भर्ने उहाँहरूको भाकलहरू त्योभन्दा भाग्यमानी त हामी नै सोच्छौँ। तर जे होस् पैसाको तुलनामा चाहिँ हो भने उहाँहरूसँग नै हुनसक्छ। अब किनभने उहाँहरू कोही जागिरै हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन। अब हाम्रो पनि एक किसिम हेर्दा त यो पनि जागिरै हो हुन चाहिँ, त्यति नाजुक चाहिँ हामी पनि छैनौँ। त्यो भएको कारण अब उहाँहरूभन्दा धेरै भाग्यमानी नै छौँ हामी। उहाँहरू कति करोडौँ पैसा खर्च गरेर आउनुपर्ने हुन्छ यो ठाउँमा आउँदाखेरि। हामीलाई तपाईँको केही नभइकन त्यतिकै आइरहेका छौँ, गइरहेका छौँ। तपाईँको के हो भने यो ठाउँमा पहिले हामी आउँदाखेरि त्यत्तिकै अन्धाधन्दा आउँथ्यौँ होइन। वल्लो गोठ पल्लो गोठ फलाना ठाउँ यस्तो दोर्पाको साथीहरू भन्छ, भोजपुरको साथीहरू भन्छ, यहाँ तपाईँको विभिन्न सङ्खुवासभाको साथीहरू पनि हुनुहुन्छ। गोठै गरेर बस्नुभएको छ, चौरी व्यवसाय गर्नुभएको छ, गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ होइन। यहाँ तपाईँको बाध्यता हिसाबले नै भाइ साथी बनिन्छ। यहाँ तपाईँको मित्रता भनेको चाहिँ बाध्यतै हो। किन भन्नुहुन्छ भने अब सबै जहाँसुकै पनि साथी चाहिन्छ, त्यो भएको कारणले तपाईँको बाध्यतै हुँदो रहेछ।
जस्तो
अब किन त्यति ऊ गरेर चाहिँ बनाउनु पर्ने छैन। तर तपाईँको चिनजान भेटघाटले गर्दाखेरि माया दया भएर तपाईँको चाहिँ नि सबै साथीहरूले माया गर्छन्।
हजुर।
छिटो चिनजान हुन्छ यस व्यवसायमा चाहिँ तपाईँको, किनभने वल्लो गोठ गयो पल्लो गोठ गयो या वल्लो घर पल्लो घर नहिँडे जस्तो। उहाँहरू अब सहरमा बस्ने साथीहरूको के हुन्छ भन्नुहुन्छ भने वल्लो घर र पल्लो घर चिनजान हुँदैन। यहाँ तपाईँको हामी खोटाङ भोजपुरदेखि लिएर सङ्खुवासभा ताप्लेजुङसम्मको साथीहरूसँग भेटघाट राम्ररी भइरहेछौँ। यतापट्टि हुन्छ सोलु जिल्लाको पनि हुनुहुन्छ, उहाँदेखिको साथीहरूसँग भेटघाट चिनजान आरामले भइरहेछ। हाम्रो आम्दानीको मुख्य स्रोत भनेको यसैको पाठाहरू बेच्ने होइन, उनीहरू बेचेर हामी यसैबाट आम्दानी लिइरहेका हुन्छौँ होइन। अब भेडाको दुध त्यति प्रायः जसो बिक्री हुँदैन, भयो भने तपाईँको घिउ चाहिँ प्रायः जसो यहाँ बिक्री चाहिँ राम्रै हुन्छ, राम्रै बजार छ भेडाको घिउको। तर अब त्यति अब भुटुन खानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले अब त्यति ऊ हुँदैन। औषधिको रूपमा प्रयोग गर्छन् साथीहरूले र धेर चाहिँ लान्छन्। यसको बजार चाहिँ औषधिकै छ। अब रमाइलो गर्दाखेरि त तपाईँको यहाँ पछि अब तपाईँको लाली गुराँसहरू फुल्छ होइन, अब विभिन्न फुलहरू फुलेर यहाँ तपाईँको हेरौँ हेरौँ डाँडामा कति।
4 जिल्ला समेट्ने मुन्दुम पदमार्ग खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवासभा। विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै प्राकृतिक सौन्दर्यलाई नियाल्दै पदयात्रा गर्न चाहने पर्यटकहरूको रोजाइमा पर्ने सुन्दर पर्यटकीय गन्तव्य।
त्यो खोज खोजमा पर्छ मेरो चाहिँ।
यता यता होला नि, यता लुगा।
मेरो नाम चाहिँ है दुर्गा राई। मेरो चाहिँ ऊ चाहिँ चौरीको ब्रिडिङ सेन्टर हो खास चाहिँ। मैले चाहिँ चौरी उत्पादन गर्ने, लोकल गाई र याक क्रस गरेर चौरी उत्पादन गर्छु। चौरी उत्पादन गरिसकेपछि चाहिँ मैले अब चोक चोक बनाएर अरूलाई दिने। जस्तै यो महिम डाँडामा योभन्दा अगाडि चौरी चाहिँ लोप उन्मुख उमा परिसकेको थियो। अब 3-4 गोठमा झरिसकेको थियो, तपाईँको 12-14 गोठदेखि 3-4 गोठमा झरिसकेको थियो। अहिले चाहिँ अब चौरीलाई संरक्षण गर्नुपर्छ भनेर हामीले 11-12 गोठ बनाइसकेको छौँ। र भेडा पनि लोप भएर गइसकेको थियो। भेडा पनि अहिले अब तपाईँको अब यहाँनिर 400-500 होइन, 200-300मा झरिसकेको भेडा हामीले अहिले 1400-1500को हाराहारीमा पुर्याइसकेको छौँ। हामी एउटा गोठवालाहरूको हाम्रो एउटा सङ्घ पनि छ, त्यो अब हामीले अब दर्ता गर्ने प्रोसेसमै छ अझै पनि। अनि त्यही भएर यहाँनिर यो खरकारलाई, यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर हामी यहाँ लागिराखेका छौँ। जस्तै अब म अब धेरै ठाउँ अब घुमिसकेको मान्छे पहिला, जस्तै विदेशतिरको पनि अब ऊहरू चाखिसकेको। जस्तै पहिला सुरुको मेरो फर्स्ट म मलेसिया गएँ, त्यो पछाडि सिङ्गापुर, त्यो पछाडि अफगानिस्तान। अफगानिस्तान अलिक लङ टर्म बसेँ म, 4-5 2005देखि 2014सम्म बसेँ। त्यो बिचमा म बिचबिचमा छुट्टीहरू आउँथेँ। अब त्यहाँको सेलरीहरू पनि राम्रै थियो, जे होस् 1.5 लाख 2 लाखसम्म महिनाको अब सेलरीहरू पनि खाइयो त्यहाँनिर। त्यसले म सन्तुष्टि भएन, किनभने अब हामीले केही गर्नुपर्छ, विदेशमा मात्रै कति बस्ने, विदेशमा बसेर अरूको अब त्यो गोठाला बसे सोसराई हो, अरूको कमान्ड एन्ड कन्ट्रोलमा काम गर्नभन्दा आफै मालिक आफै नोकर भनेर अब यहाँ सुरु गरियो। यो चाहिँ राज्यको लागि पनि सहयोग होस् भनेर हामीले चाहिँ यसरी हाम्रो टिम चाहिँ अगाडि बढिराखेको छ। हामीले यहाँनिर वार्षिक 5-6 लाख कमाउँछौँ एभरेजमा भनौँ न। त्यो हाम्रो मात्रै होइन, त्यो चाहिँ राज्यको पनि हो भनेर हामीले सोचेका छौँ। तर राज्यले त्यसरी सोचिदिएको छैन, राज्यले हामीलाई केही पनि सहयोग गरेको छैन। राज्यले सहयोग हामीलाई गर्नुपर्ने सहयोग चाहिँ बिचमा बाख्रा पाल्नेहरू, कोठामा बाख्रा पाल्नेहरू, झोलामा बाख्रा पाल्नेहरूले राज्यले सहयोग गर्छ। राज्यले अनुदान दिने जुन कागजपत्र झोलामा मिलाउँछन् साथीहरू, अर्काको खोर खिचेर अर्काको बाख्रा देखाएर उनीहरूले राज्यले सहयोग त्यस्ता मान्छेलाई दिन्छन्। हामीहरूले त्यो कागजपत्र मिलाउने हामीलाई फुर्सद पनि हुँदैन, हामी कहाँ राज्यको सहयोग पनि आइपुग्दैन। किनकि राज्यको प्राविधिकहरू अथवा राज्यको कर्मचारीहरू चाहिँ हामी कहाँ अब के गर्दैछ कस्तो हुँदैछ भनेर राज्यले अब नगरले अब जस्तै गाउँपालिकाले चाहिँ हामी कहाँ चाहिँ उहाँहरूको मान्छे आएर बुझेर चाहिँ त्यो जुन राज्यले कृषिलाई सहयोग गर्ने अनुदान चाहिँ हामी कहाँसम्म आइपुगेदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ लाग्छ मेरो ठाउँमा। अब ठुलो अब राजनीतिक कर्मीहरू अब मिडियाहरूले देख्छु म, अब चाइनाबाट र इन्डियाबाट हाँस कुखुरा खसी बोका कति 17 अरब कतिको भनेर वार्षिक भनेर रोएर बसेको छ राज्यको मान्छे। तर हामी कहाँ के गर्दैछ भनेर त्यो उहाँहरूलाई चासो।